हामी आज मनोकामना मन्दिर बिहानै उठेर पूजापाठ गर्न जान लागेको। हामीले टिकट बुक गरिसकेपछि हामी हिँड्दै हिँड्दै केबुल कार भएको ठाउँसम्म सिँढीको मद्दतबाट हिँड्दै हिँड्दै सबैजना गयौँ। केही समयमा हामी त्यस ठाउँमा पुगिसकेपछि सबैजना मिलेर लाइन लाग्न जान लागेको थियौँ। सबैजना आफ्नो लाइनमा लागेर गइराख्यौँ र आफआफ्नो टिकट
हामीले टिकट देखाएर प्रवेश
र प्रवेश गरिसकेपछि हामी सबै लाइन लागेर मन्दिरमा जानको लागि केबुल कारतिर लाग्न थाल्यौँ। कोही त केबुल कार चढेर गइसक्नु भएको थियो र हाम्रो दाईहरू सबै रमाइलो गर्दै गर्दै जाँदै थियौँ। सबैजना आफ्नो लाइनमा बसेर हामी चाहिँ केबुल कार चढ्यौँ। केबुल कार चढिसकेपछि हामीले अरू सबै अगाडि जानुभएकाले हामी चाहिँ पछि नै थियौँ। यहाँको घरहरू र सबै वातावरण कति स्वच्छ थियो र कति राम्रो पनि देखिएको थियो।
यहाँबाट बादल।
र घरहरूको भ्यू चाहिँ अति सुन्दर देखेको हुनाले हामीले केही भिडियो बनाएका थियौँ। केही समयपछि हामी मनोकामनाको बजारमा आइपुग्यौँ र हामीले यहाँ धेरै पूजा गर्ने सामग्रीहरू पनि देखेका थियौँ र केही केही चाहिँ काठबाट बनेको सामग्रीहरू पनि देख्यौँ। त्यसपछि हामीले यहाँ भाइरल आन्टीलाई पनि देख्यौँ, जहाँ उहाँले आफ्नो होटलमा आउन आग्रह गर्दै हुनुहुन्थ्यो।
कुर्ता सुरुवाल लाउने मेरो बहिनीको के छ विचार? अहिले के किन्न पर्यो?
त्यसपछि हामी पछि जाने विचार गरेर आफ्नो गन्तव्यतिर लाग्यौँ। हामी मन्दिर आइसकेपछि आफ्नो जुत्ता चप्पल एकातिर राखेर मन्दिरभित्र जाने निर्णय गऱ्यौँ र केही समयको लामो लाइनपछि हामी भित्र गएर पूजापाठ गर्न थाल्यौँ। सबैजना हामी मिलेर लाइन लागेर पूजापाठ गर्न थाल्यौँ। यहाँ क्यामेरा लग्न र भिडियो बनाउन पाउने रहेनछ, त्यसैले आन्टीले हाम्रो बाहिरबाट भिडियो बनाइदिनु भएको थियो। यस प्रकार त्यसपछि हामीले सबैजनाले आफ्नो आफ्नो फोटो खिचेर भ्यूहरूको भिडियो बनायौँ। यहाँबाट हिमाल पनि राम्रोसँग देखिँदो रहेछ। त्यसपछि हामी सिजी मन्दिर जाने निर्णय गरेर सबैजना सिजी मन्दिर आयौँ। यहाँ चाहिँ कृष्ण भगवानको मूर्ति र गोपिनीहरू देखेर हामी म्युजियमतिर लाग्यौँ। म्युजियममा हामीले धेरै माटोहरूबाट बनाएको आर्ट एन्ड क्राफ्टहरू देख्यौँ। त्यसपछि सबै दृश्यहरू हेरिसकेपछि हामी घरतिर जाने विचार गऱ्यौँ। बाटो लामो हुनाले र धेरै रात भइसकेकाले हामी सबैजना घरतिर लाग्न लाग्यौँ र बाटोभरि हरिया हरिया बोटबिरुवाहरू देख्दै हामी आफ्नो गन्तव्यतिर लागेर घरसम्म पुग्यौँ। धन्यवाद।